नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट पल शाह सम्बन्धी एउटा निकै नै ब्रेकिङ न्युज लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। किशोरी बलात्कारको अभियोगमा पूर्वी नवलपरासीको जिल्ला अदालतमा मुद्दा दायर गरिएका अभिनेता पल शाहको बयान सकिएको छ। तनहुँ जिल्ला कारागारमा थुनामा रहेका पल शाहलाई मंगलबार जिल्ला अदालत पूर्वी नवलपरासीमा ल्याएर बयान लिइएको छ। जिल्ला अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार शाह विरुद्ध एक किशोरीले अघिल्लो महिना बलात्कार आरोपमा दर्ता गराएको मुद्दामा जिल्ला अदालतमा बयान लिएको हो। बुधबार शाह विरुद्धको मुद्दाको थुनछेक बहस हुने भएको छ। बुधबार मात्रै पल शाह धरौटीमा छुट्ने अथवा पूर्वपक्षका लागि थुनामा जाने भन्ने कुराको निर्णय हुनेछ। अदालतका इजलास अधिकारीले उनको आज बयान लिएका छन्। वरिष्ठ अधिवक्ता गणेश अधिकारीका अनुसार शाहका पक्षबाट 9 जना वकिलले बहस गर्ने भएका छन्। सूचना अधिकारी छेत्रीका अनुसार जायरवाला अर्थात् पीडित किशोरीको पक्षबाट मंगलबार साँझसम्म कोही पनि वकिल तोकिएको छैन। पीडितका पक्षबाट वकालतनामा खुलाइएको छैन। बहस अघिसम्म वकिल राखेर पीडित पक्षले बहस गराउन सक्ने उल्लेख छ। पीडितले कोही वकिल नराखे सरकारी वकिलले पीडितका पक्षबाट बहस गर्ने भएका छन्। दुवै पक्षको बहसपछि पल शाहलाई थुनामा राखेर अनुसन्धान गर्ने, साधारण तारिकमा छोड्ने वा धरोटीमा छाडेर मुद्दा टुङ्गो लगाउने भन्ने कुराको टुङ्गो लाग्नेछ। अभिनेता पल शाहले एक वर्ष अघि गैडाकोटमा गीतको सुटिङका क्रममा एक किशोरीलाई मादक पदार्थ खुवाएर बलात्कार गरेको भन्दै अघिल्लो महिना इलाका प्रहरी कार्यालय गैडाकोटमा किटानी जाहेरी परेको थियो। किशोरीको जाहेरीका आधारमा प्रहरीले शाहलाई चैत्र 5 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराएर अनुसन्धान थालेको थियो। शाहलाई तनहुँमा पनि उनै किशोरीले एक वर्ष अघि बलात्कार गरेको भन्दै त्यहाँको प्रहरीमा उजुरी गरेर अनुसन्धान गरिरहेको थियो। तनहुँ र पूर्वी नवलपरासीमा एक वर्षअघि बलात्कार गरेका अभियोग लगाउँदै मुद्दा दर्ता गराउने किशोरी भने एउटै हुन्। मंगलबार बिहान 7 बजेपछि कारागारको टोलीले उनलाई पूर्वी नवलपरासी लगेको हो। जिल्ला अदालत तनहुँले भने शाहलाई थुनछेक बहस सकाएर 10 चैत्रमा पूर्वपक्षका लागि थुनामा पठाउने थुनछेक आदेश दिएको थियो। जिल्ला अदालत तनहुँको आदेश विरुद्ध पल उच्च अदालत पोखरा पुगेका छन्। उच्च अदालतले निवेदन उप पहिलो सुनवाई गर्दै तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरिसकेको छ। सुरुमा तनहुँ प्रहरीमा उजुरी परे पनि फेरि पल विरुद्ध नवलपुरमा पनि उजुरी परेको थियो।
जायरवालाको तर्फबाट बहस भयो, अब प्रतिवादीहरूको तर्फबाट बहस कन्टिन्यू छ।
हजुर,
मेरो बहस सिद्धिया छैन, भोलिबाट मेरो बहसबाट सुरु हुन्छ।
भोलि सकिने सम्भावना कति छ?
भोलि भन्न सकिँदैन, अब भोलि के हुन्छ।